Welcome to my YouTube channel. आजको विषयवस्तु रहेको छ आजको सिकाइको कन्टेन्ट अन्तर्गतको विद्युतीय शासन। आज हामी विद्युतीय शासनको विषयमा रहेको सम्पूर्ण प्रतियोगितात्मक परीक्षाका लागि उपयोगी सबै कुराहरू जान्ने प्रयास गर्नेछौँ। सर्वप्रथम सुरु गरौँ विद्युतीय शासनको परिचयबाट। विद्युतीय शासनको परिचय अर्थात् विद्युतीय शासन भन्नाले के बुझिन्छ? विद्युतीय उपकरणहरूको प्रयोग मार्फत शासन सञ्चालन गर्ने कार्यलाई विद्युतीय शासन भनिन्छ। सामान्यतया त के भन्दा विद्युतीय उपकरणहरू मोबाइल होला, टेलिफोन, फ्याक्स, इमेल लगायतका विभिन्न वेबसाइटहरू लगायतका विद्युतीय उपकरणको प्रयोग मार्फत शासन सञ्चालन गर्ने कार्यलाई विद्युतीय शासन भनिन्छ। जस्तै सरकार र सरकार बाहेकका पात्रहरू अर्थात् शासन सञ्चालनका साझेदारहरूले सम्पादन गर्ने कार्य, प्रदान गर्ने सेवाहरू र विद्युत जुन जुन छन् तीहरू विद्युतीय माध्यमबाट सम्पादन, सञ्चालन, व्यवस्थापन गर्ने पद्धति नै विद्युतीय शासन हो भनेको छ। के त सरकार, सरकार बाहेकका जुन औपचारिक र अनौपचारिक पात्रहरू जस्तै सरकार र विभिन्न चाहिँ अनौपचारिक रूपमा सहकारी, निजी, नागरिक समाज लगायतका जुन साझेदारहरू छन् ती साझेदारहरूले के गर्ने त सम्पादन गर्ने र प्रदान गर्ने सेवा सुविधाहरू जुन विद्युतीय माध्यमबाट चाहिँ सम्पादन गर्ने, तिनीहरूको सञ्चालन गर्ने र व्यवस्थापन गर्ने कार्यको समग्र पद्धति के हो त विद्युतीय शासन हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब अझ अर्को परिभाषाबाट हामी यसलाई अझ प्रष्ट पार्छौँ। प्रशासनिक क्रियाकलापहरूको प्राविधिक रूपान्तरण गरी जुन चाहिँ हाम्रा प्रशासनिक काम कारबाहीहरू हुन्छन्, जुन हामीले अगाडि नै भन्यौँ सेवा प्रवाह गर्ने कामहरू होलान् अथवा चाहिँ कार्य सम्पादन गर्ने कामहरू होलान्, ती कामहरूलाई के गर्ने त प्रविधिगत रूपान्तरण गरी शासकीय सुधार मार्फत जुन चाहिँ शासन हामीले सञ्चालन गर्ने सेवा ती विविध शासनहरू छन्, ती शासनहरूको सुधार मार्फत राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण हासिल गर्ने प्रक्रिया नै विद्युतीय शासन हो भनेर आज विस्तृत रूपमा हामीले यसलाई परिभाषित गर्न सक्छौँ। अब यसै गरी विद्युतीय शासनले के गर्छ? विद्युतीय शासनले शासनमा पारदर्शिता, जवाफदेहिता, शीघ्रता साथै भ्रष्टाचार रहितता तुल्याई सुशासन कायम गर्दै दिगोपना, शासनमा जुन शासन छ त्यसमा दिगोपना कायम गर्छ भनेर हामीले चाहिँ के गर्छौँ त यसलाई परिभाषित गर्ने कार्य गर्दछौँ। हामीले सर्वप्रथम के गर्यौँ? सामान्यतया विद्युतीय शासनको चाहिँ सामान्य परिभाषा दियौँ। त्यस पश्चात चाहिँ जुन चाहिँ सरकार अथवा शासक शासनमा चाहिँ जुन साझेदार हुने सम्पूर्ण पात्रहरू हुन् ती पात्रहरूले सम्पादन गर्ने र सेवा प्रदान गर्ने कार्यहरूको सम्पादन, सञ्चालन र व्यवस्थापन गर्ने कार्यपद्धति विद्युतीय शासन हो भन्यौँ। त्यसपछि के भन्यौँ? जुन प्रशासनिक क्रियाकलापहरूलाई के प्रविधिमा रूपान्तरण गरी शासकीय सुधार मार्फत राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण गर्ने कार्यलाई चाहिँ विद्युतीय शासन भन्यौँ। त्यस पश्चात हामीले के गर्यौँ त विद्युतीय शासनको सामान्यतया फाइदा अथवा त्यसको चाहिँ आवश्यकतालाई चाहिँ औँल्याउने कोसिस गऱ्यौँ हामीले परिचयमा। जस्तै विद्युतीय शासनले प्रशासनमा पारदर्शिता, जवाफदेहिता, शीघ्रता साथै भ्रष्टाचार रहितता तुल्याई सुशासन कायम गर्दै दिगोपना कायम गर्छ भनेर हामीले चाहिँ के गर्यौँ त विद्युतीय शासनको परिभाषालाई हामीले यहाँ अन्त्य गऱ्यौँ। अब यसै गरी विद्युतीय शासन त भन्यौँ, अब विद्युतीय शासनका उद्देश्य के हुन् त? वास्तवमा विद्युतीय शासन किन आवश्यक परेको हो त भन्ने कुरालाई चाहिँ यहाँ प्रस्तुत गर्न खोजिएको छ। अब सार्वजनिक सेवामा नागरिकको सहज पहुँच स्थापित गर्न भन्यौँ हामीले सुरुमा। विद्युतीय शासनले सार्वजनिक सेवामा नागरिकको पहुँच कसरी स्थापित गर्छ त भन्दा विद्युतीय उपकरणहरूको प्रयोग गरेर घरैबाट अथवा टाढाको दूरीबाट, जस्तै हुम्लाबाट, ताप्लेजुङबाट काठमाडौँको सेवालाई पनि के गर्न सक्छौँ त हामीले विद्युतीय रूपमा, जस्तै अनलाइन फर्म मार्फत अथवा चाहिँ कुनै चाहिँ फर्महरू डाउनलोड मार्फत सेवा सुविधाहरू के गर्छौँ त हामीले प्राप्त गर्दछौँ र त्यहाँ चाहिँ के हुन्छ त हाम्रो चाहिँ सहज पहुँच स्थापित हुन्छ भन्ने कुरा यो गर्ने जुन चाहिँ हुन्छ त्यसलाई चाहिँ स्थापित गर्ने के रहेछ त विद्युतीय शासनको एउटा उद्देश्य रहेछ। त्यस्तै सेवामा चुस्तता, गुणस्तरीयता, प्रभावकारिता कायम गर्ने भन्यो। अनि यसै गरी अर्को विद्युतीय शासनको उद्देश्यमा के राख्यो भने सेवा प्रवाहलाई पारदर्शी तुल्याई भ्रष्टाचार अन्त्य गर्नु भन्यो। विद्युतीय शासन भयो भने के हुन्छ, विभिन्न वेबसाइट लगायतका विभिन्न सञ्चार माध्यम मार्फत चाहिँ जुन चाहिँ सेवा प्रवाह गरिन्छ त्यो सेवा यसो हो यो हो भनेर हामीले चाहिँ त्यसलाई चाहिँ किटान गरेर तोकेर चाहिँ सार्वजनिक गऱ्यौँ भने त्यसमा के हुन्छ त आफैमा पारदर्शी हुन्छ र भ्रष्टाचारको अन्त्य हुन्छ। अर्को जवाबदेहिता प्रवर्धन गर्नु।
जुन चाहिँ सबैलाई चाहिँ थाहा भइसकेको कुरामा के हुन्छ त, त्यहाँ चाहिँ सेवा प्रवाह गर्ने मान्छेले चाहिँ के सेवा प्रवाह सम्बन्धमा चाहिँ अथवा आफूले गरेको काम सम्बन्धमा के गर्नुपर्ने हुन्छ त, जवाफदेहिता हुनुपर्ने हुन्छ। त्यसैले यसले के गर्छ त, जवाफदेहिता प्रवर्धन गर्छ र त्यो गर्नु के हो, विद्युतीय शासनको अर्को उद्देश्य हो। यसै गरी सीमाविहीन सेवा प्रवाह गर्नु, विद्युतीय शासनले अर्को के गर्छ त, सीमा, यहाँनिर हामी सम्पर्कमा छौँ, यहाँनिर सेवा प्रवाह गरौँ भन्दा पनि नेपालमै बसेर विश्वभरि जहाँ पनि सेवा प्रवाह गर्न सकिन्छ अथवा नेपालका जुनसुकै कुनामा सेवा प्रवाह गर्न सकिन्छ। यसले के गर्छ त, सीमाविहीन सेवा दिने कार्य गर्दछ र यो गर्नु अर्को विद्युतीय शासनको उद्देश्य हो। अर्को कागज रहित सरकारको मान्यतालाई व्यावहारिक रूपमा अवलम्बन गर्नु, मैले यसलाई धेरै व्याख्या गरिनँ। यससँगै प्रशासनिक कार्यबोझ र भारलाई कम्प्युटरको प्रयोग गरी कम गर्नु, यो पनि के रहेछ, विद्युतीय शासनको उद्देश्य रहेछ। अर्को शासनमा आम नागरिकको सहभागिता सुनिश्चित गर्नु, शासनमा के त सबै नागरिकहरूको सहभागिता सुनिश्चित गर्नु अर्को रहेछ। अर्को के रहेछ त उद्देश्य, जनताको भोइस, चोइस र राइटलाई समयमै सम्बोधन गर्नु। यी के रहेछन् त, विद्युतीय शासनका उद्देश्यहरू रहेछन्। अब हामीले परिचय र विद्युतीय शासनका उद्देश्यहरू पश्चात नेपालमा विद्युतीय शासन लागू गर्नका कारणहरू के के हुन् त भनेर चाहिँ यहाँ प्रस्तुत गरेका छौँ। अब सार्वजनिक सेवामा सर्वसाधारणको पहुँच स्थापित गर्न एउटा रहेछ कारण, विद्युतीय शासनलाई स्थापित गर्न अर्को कारण रहेछ, नागरिक सहभागिताको प्रवर्धन गर्न अथवा तिनीहरूको चाहिँ के गर्नु, संरक्षण गर्न अथवा त्यो बढावा दिन अर्को रहेछ, सेवा प्रवाहलाई विश्वसनीय र भरपर्दो बनाउने अर्को चाहिँ यो चाहिँ विद्युतीय शासन लागू गर्नुको कारण रहेछ। सुशासन कायम गर्न, सुशासन कायम गर्न पनि के रहेछ त, यो विद्युतीय शासन लागू गरिएको रहेछ। यस्तै सरकारवाला निकाय बीच विश्वासको वातावरण सिर्जना गर्न, जुन चाहिँ शासन सञ्चालन गर्ने पात्रहरू र शासन अन्तर्गत सेवा सुविधाहरू प्राप्त गर्ने पात्रहरू बिचमा के विश्वासको वातावरण सिर्जना गर्न अर्थात् सेवाग्राही र सेवा प्रदायक बीच विश्वासको वातावरण सिर्जना गर्न पनि विद्युतीय शासन लागू गरिएको रहेछ। अरू कागजविहीन सरकारको मान्यतालाई सार्थक तुल्याउन, जुन सरकारले लक्ष्य लिएको छ कागजविहीन, त्यसलाई चाहिँ के त यथार्थमा बदल्न पनि के रहेछ, विद्युतीय शासन लागू गर्नको कारण रहेछ। यस्तै सार्वजनिक निकाय र पदाधिकारीलाई उत्तरदायी तुल्याउन, सार्वजनिक निकाय र पदाधिकारीहरूलाई चाहिँ सेवा प्रवाह अथवा शासन सञ्चालनमा उत्तरदायी तुल्याउन पनि यसको के रहेछ, अर्को लागू गर्नुको कारण रहेछ। यस्तै सीमाविहीन सेवा वितरण प्रणालीलाई स्थापित गर्न र प्रक्रियागत जटिलतालाई सरलीकृत गर्न, जुन चाहिँ प्रक्रियागत जटिलताहरू एकदम चाहिँ ढिलासुस्ती हुने अवस्था थियो, त्यसलाई चाहिँ एकदम छिटो र सरल रूपमा चाहिँ सञ्चालन गर्न पनि के रहेछ त, नेपालमा विद्युतीय शासन लागू गरिएको रहेछ। हामीले यसरी चाहिँ यसलाई चाहिँ प्रस्तुत गर्न सक्छौँ अथवा लेख्न सक्छौँ। अब यस पश्चात हामीले यहाँ चाहिँ विद्युतीय शासनका चुनौतीहरू, जुन चाहिँ विद्युतीय शासन त बन्यो, अब यो विद्युतीय शासन चाहिँ नेपालमा लागू गर्नुका चुनौतीहरू अथवा लागू गर्न कठिनाइहरू के के छन् त, हामीले के के चुनौतीहरू सामना गर्नुपर्नेछ भन्ने कुरालाई हामी बुझ्छौँ। सबै सरकारी निकाय र कार्यालयमा विद्युतीय शासन प्रभावकारी रूपमा कार्यान्वयन गर्नु। अहिले पनि के छ त, सर्वप्रथम तपाईँहरूले चुनौती भन्दा के बुझ्नु होला भने चुनौती जहिले नै पोजिटिभ हुन्छ र त्यो कुनै पनि कार्य गर्नु चुनौती हो। त्यसलाई चाहिँ गर्नका लागि जुन बिचमा समस्याहरू आउन सक्छन् ती समस्याहरू समाधान गर्दै जुन चाहिँ समाधान निकाल्नु नै चुनौती हो। त्यसैले यहाँ के भन्यौँ त हामीले सबै सरकारी निकाय र कार्यालयमा विद्युतीय शासन प्रभावकारी रूपमा कार्यान्वयन गर्नु चुनौती भन्यौँ, होइन? आफैमा यो चुनौती छ नि त। सबै निकायहरूमा अहिले विद्युतीय शासन छैन अथवा चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन भएको छैन। यसलाई चाहिँ कार्यान्वयन गर्नु आफैमा के छ त, चुनौतीको रूपमा रहेको छ। यस्तै विद्युतीय पूर्वाधारको विकास गर्नु। अब विद्युतीय शासन सञ्चालनका लागि आवश्यक विद्युतीय पूर्वाधारहरू पर्छ, ती पूर्वाधारहरूको सहज रूपमा विकास गर्नु के हो त, आफैमा एउटा अर्को चुनौती भन्यौँ हामीले। यसै गरी सेवा प्रदायक र सेवाग्राहीलाई प्रविधिगत ज्ञानको विकास गर्नु, जुन हाम्रा सेवा प्रदायक र सेवाग्राहीहरूमा चाहिँ यो चाहिँ विद्युतीय ज्ञानको अलिक कमी छ, यी ज्ञानहरू चाहिँ के गर्नु, तिनीहरूलाई पोख्त पार्नु पनि एउटा चाहिँ चुनौती हो। विद्युतीय सुरक्षालाई मजबुत बनाई विश्वसनीयता कायम गर्नु, जुन चाहिँ विद्युतीय अपराधहरू विभिन्न चाहिँ दुरुपयोगहरू भइरहेका छन् त्यसलाई चाहिँ के गर्नु, मजबुत बनाउने अथवा त्यसलाई चाहिँ एउटा चाहिँ कानुन दायरामा ल्याई चाहिँ त्यसलाई विश्वसनीय विद्युतीय उपकरणहरू प्रयोग गर्दा चाहिँ कुनै पनि चाहिँ नोक्सानी हुँदैन भन्ने खालको चाहिँ हामीले त्यहाँ विश्वसनीयता कायम गर्नु पनि के हो त, अर्को चाहिँ विद्युतीय शासनको चुनौती हो।
यसै गरी कर्मचारीहरूको परम्परागत कार्य संस्कृति र मान्यतालाई आधुनिकतामा रूपान्तरण गर्नु, जुन चाहिँ कर्मचारीहरूमा रहेको चाहिँ हामीले अहिलेसम्म चाहिँ कागजी रूपमै चाहिँ कार्य गर्दै गर्दा कुनै समस्या भएन। अब 1-2 वर्ष त हो, हामी चाहिँ कागजी रूपमै काम गर्नुपर्छ र विद्युतीय यी क्रियाकलापहरूमा चाहिँ खासै ध्यान दिनु हुँदैन भन्ने जुन मान्यता छ कर्मचारीहरूमा, यो मान्यतालाई चाहिँ के गर्नु त आधुनिकतामा रूपान्तरण गर्नु पनि चाहिँ अर्को विद्युतीय शासनको चुनौती हो। यसै गरी नियमित विद्युत आपूर्ति पुरा गर्नु। अब हामीले चाहिँ विद्युतीय शासन सञ्चालन गर्ने त भन्यौँ, कार्यालयमा कम्प्युटरहरू मार्फत काम गर्ने भन्यौँ, ल बिचमा चाहिँ विद्युतै छैन भने त्यो काम हामी पुरा गर्न सक्दैनौँ। त्यसकारण चाहिँ नियमित विद्युत आपूर्ति पनि हुनुपर्छ सबै क्षेत्रमा विद्युतीय शासन सञ्चालन गर्न लागि। यो पनि एउटा के हो त विद्युतीय शासनको चुनौती हो। यसै गरी विद्युतीय शासनको व्यवस्थापन पक्षलाई मजबुत तुल्याउनु, जुन चाहिँ विद्युतीय शासनका लागि आवश्यक पर्ने सम्पूर्ण व्यवस्थापन पक्ष हो, स्रोत साधनको होला, पूर्वाधारको होला, प्रविधिगत होला, यी सबै पक्षहरूलाई के गर्ने त मजबुत तुल्याउनु पनि अर्को हाम्रो विद्युतीय शासनको चुनौती हो। यसै गरी विद्युतीय शासन लागू गर्न आवश्यक पर्ने ठुलो स्रोत साधनको व्यवस्थापन गर्नु। अब विद्युतीय शासन लागू गर्ने त भन्यौँ, विद्युतीय शासनका लागि हामीले चाहिँ पूर्वाधार विकास गर्दा, सबै कार्यहरू गर्दा, नागरिकमा चेतनाहरूको स्थापित गर्दा, कर्मचारीहरूलाई दक्ष तुल्याउँदा हामीहरूमा ठुलो के हुन्छ त स्रोत साधन आफैमा चाहिँ भौगोलिक विकट भएको मुलुकमा चाहिँ आवश्यक पर्छ। त्यो स्रोतको व्यवस्थापन गर्नु पनि के हो त विद्युतीय शासनको अर्को एउटा चुनौती हो। यति भनेपछि हामीले मोटामोटी रूपमा के गर्यौँ त विद्युतीय शासनका चुनौतीहरू अथवा विद्युतीय शासन लागू गर्दा चाहिँ हामीले झेल्नुपर्ने कठिनाइहरू के के हुन्, के के काम गर्न हामीले चाहिँ के गर्नुपर्छ, विद्युतीय शासनका चुनौतीहरूको सामना गर्नुपर्छ भन्ने कुरा पनि हामीले के गर्यौँ, बुझ्यौँ। अब हामी यस पश्चात विद्युतीय शासनका पूर्व शर्तहरूका बारेमा जानकारी लिनेछौँ। अब विद्युतीय शासन अथवा कुनै पनि कुराको पूर्व शर्त भनेको के हो भने कुनै पनि काम हुनका लागि आवश्यक पर्ने आधारभूत कुराहरूलाई बुझाउँछ। जस्तै हामीले पढ्नका लागि आवश्यक पर्ने कपी होला, बुक होला, समय होला। त्यसै गरी कुनै पनि कार्य गर्दाखेरि के हुन्छ त पूर्व शर्तहरू आवश्यक हुन्छन्। यहाँ विद्युतीय शासनका पूर्व शर्तहरूलाई यहाँ प्रस्तुत गर्न खोजिएको छ। अब विद्युतीय शासन सञ्चालन गर्दा आवश्यक पर्ने पूर्व शर्तहरू के के हुन् त भन्दा पूर्वाधारको विकास। पहिलो कुरा त के हुनु पर्यो, पूर्वाधारको विकास भएको हुनु पर्यो। जस्तै नेट छैन, विद्युत छैन, कुनै पनि चाहिँ विद्युतसँग सम्बन्धित चाहिँ विद्युतीय गतिविधि सञ्चालनसँग सम्बन्धित पूर्वाधार छैनन्, तर विद्युतीय शासन त्यहाँ हामी चाहिँ सुरु गर्छौँ भनेर सम्भव त छैन। त्यसकारण पहिलो पूर्व शर्त के हो त पूर्वाधारको विकास हुनु पर्यो। त्यसै गरी दक्ष जनशक्ति हुनु पर्यो। अर्को कुरा, सबै साधनहरू त छ तर दक्ष जनशक्ति छैन भने त्यहाँ कसरी सञ्चालन गर्ने? एउटा कम्प्युटर खोल्न नजान्ने जनशक्ति छ तर कम्प्युटर छ भने कार्यालयमा काम हुन्छ त हुँदैन। त्यसकारण विद्युतीय शासनको अर्को पूर्व शर्त के हो, दक्ष जनशक्ति। सक्षम र प्रविधिको बारेमा जानकार सेवाग्राही। अर्को के, कर्मचारीले पनि सेवा प्रवाह गर्छ, सक्षम छ, पूर्वाधार पनि छ, तर सेवाग्राहीले थाहै पाउँदैन। जस्तै लोकसेवा आयोगको फर्म भर्ने भनेर विद्युतीय बनायो आवेदन खोल्यो, त्यसको फर्म भर्न जान्दैन। विद्युतीय शासन अन्तर्गत विभिन्न वेबसाइटहरूमा चाहिँ जस्तै सूचना अधिकारी तोक्यो त्यहाँ, जस्तै कुनै चाहिँ भएका निर्णयहरू चाहिँ त्यहाँ अपडेट गर्यो, तर त्यसलाई चाहिँ हेर्ने जनशक्ति भएन भने त्यसको के काम हुन्छ त, त्यो पनि छैन। त्यसकारण चाहिँ जानकार, यो प्रविधिबारे जानकार र सक्षम सेवाग्राही पनि आवश्यक पर्छ, पूर्व शर्त हो। यस्तै विद्युतीय शासनप्रति राजनीतिक नेतृत्व र कटिबद्ध कर्मचारी तन्त्र पनि चाहियो। प्रतिबद्ध राजनीतिक नेतृत्व र कटिबद्ध कर्मचारी तन्त्र पनि चाहियो। विद्युतीय शासन लागू गर्नुपर्छ भनेर चाहिँ एकदम चाहिँ प्रतिबद्ध राजनीतिक नेतृत्व हुनु पर्यो, कटिबद्ध चाहिँ काम गर्ने हो, ओके हामी साथ सपोर्ट गर्छौँ भन्ने कर्मचारी तन्त्र पनि एउटा के हो, विद्युतीय शासनको पूर्व शर्त। यसै गरी पर्याप्त नीतिगत र कानुनी व्यवस्था, नीतिगत र कानुनी व्यवस्था पनि हुनुपर्छ, नत्र चाहिँ त्यहाँ भोलि चाहिँ विद्युतीय शासन लागू गर्न हिचकिचाहट हुने अथवा चाहिँ विद्युतीय क्रियाकलाप मार्फत गरेका कामहरूलाई चाहिँ वैधानिकता नदिने खालका क्रियाकलापहरू भयो भने त्यहाँ चाहिँ विद्युतीय शासन लागू गर्न कोही कर्मचारी अथवा कुनै चाहिँ व्यक्तिले चाहिँ सक्दैन। यसै गरी पर्याप्त स्रोत साधन, जुन चाहिँ अगाडि नै हामीले भनिसक्यौँ, यो पूर्वाधार अन्तर्गतकै एउटा पाटो हो। विद्युतीय शासन सञ्चालनका लागि पर्याप्त रूपमा स्रोत साधन आवश्यक पर्छ। विद्युतीय शासन सञ्चालन गर्ने भन्ने अनि कार्यालयहरूमा पर्याप्त रूपमा चाहिँ कम्प्युटरहरू छैन, विद्युतहरूको आपूर्ति छैन, कर्मचारीहरू ज्ञान सिप तालिम छैन, नेटवर्कहरू सञ्चार छैन भने हामीले के गर्न सक्दैनौँ, विद्युतीय शासन सञ्चालन गर्न सक्दैनौँ। त्यसका लागि के हुन्छ त, आवश्यक स्रोत साधन आवश्यक पर्दछ।
पर्याप्त सङ्गठन संरचना विद्युतीय संस्कृति भन्यो, एउटा पर्याप्त रूपमा यो चाहिँ सङ्गठनिक संरचना हुनु पर्यो विद्युतीय शासनका लागि र विद्युतीय संस्कृति हुनु पर्यो। विद्युत मार्फत हामीले सेवा लिनुपर्छ, दिनुपर्छ भन्ने चाहिँ हाम्रो सांस्कृतिक रूपमा चाहिँ यसको विकास भएको हुनुपर्छ। यी रहे विद्युतीय शासनका पूर्व शर्तहरू। अब नेपालमा विद्युतीय शासनको अवस्था कस्तो छ त अथवा व्यवस्था के गरिएको छ भन्ने विषयमा हामी यहाँ जानकारी लिन्छौँ। अब हामीले सुरु गर्नुपर्ने हुन्छ विद्युतीय शासनको व्यवस्था भन्यो भने सर्वप्रथम चाहिँ संवैधानिक व्यवस्थाबाट। हामीले कुनै कानुनी व्यवस्था पहिला भनेर संवैधानिक व्यवस्था पछि भन्दा चाहिँ त्यो के हुँदैन, राम्रो देखिँदैन। त्यसकारण हामीले सबभन्दा नेपालको मुख्य चाहिँ कानुनी अथवा जननी कानुन भन्छौँ हामी, मुख्य कानुन, त्यसमा भएका व्यवस्थाहरूलाई हामीले यहाँ सुरुमा पस्कनु पर्ने हुन्छ। यहाँ नेपालमा विद्युतीय शासनको अवस्था सुरु गर्दा सर्वप्रथम त हामीले के ल्याएका छौँ, संवैधानिक व्यवस्थाका विषयमा चाहिँ सुरु गरेका छौँ। संवैधानिक व्यवस्था के छ त नेपालमा? पूर्ण प्रेस स्वतन्त्रताप्रति प्रस्तावनामा प्रतिबद्धता व्यक्त गरिएको पाइन्छ, जुन चाहिँ विद्युतीय शासनको चाहिँ के हो त एउटा व्यवस्था हो। यसै गरी सञ्चारको हकको व्यवस्था गरेको छ संविधानको धारा 19मा। यसै गरी धारा 27मा सूचनाको हकको व्यवस्था गरेको छ। यो के हो त संवैधानिक व्यवस्था हो। यहाँ मैले परीक्षाका लागि चाहिँ आवश्यक पर्ने जति मात्रै भएको कारणले थोरै थोरै राखेको छु, सबै धेरै लामो हुने भएको कारण। यसै गरी अब हामी सुरु गर्छौँ कानुनी व्यवस्था। कानुनी व्यवस्थामा चाहिँ विद्युतीय कारोबार ऐन 2063 र नियमावली 2064 को व्यवस्था गरिएको छ, जसमा के भनिएको छ भने विद्युतीय अभिलेख र डिजिटल हस्ताक्षरलाई कानुनी मान्यता प्रदान गरेको छ त्यसले। अर्को कम्प्युटर सम्बन्धी कसुरजन्य कार्य के के हुन् र सोको सजाय कति हुन्छ भनेर व्यवस्था गरेको छ, जसले विद्युतीय शासन सञ्चालनका लागि चाहिँ कानुनी रूपमा कोसिस ढुङ्गा साबित गरेको छ। यसै गरी सुशासन ऐन 2064 नियमावली 2065, जसले के गरेको छ भने सूचना प्रविधिको प्रयोग सम्बन्धी व्यावहारिकता प्रदान गरेको छ, जसले सूचना प्रविधि व्यावहारिक रूपमा चाहिँ कार्यान्वयन गर्दै लिने भन्ने व्यवस्था गरेको छ। यसै गरी सूचना तथा सञ्चार प्रविधि नीति 2072, आम सञ्चार नीति 2073, आज मैले यति मात्रै यहाँ राखेको छु, ब्रोडब्यान्ड नीति 2071, दूरसञ्चार नीति 2060 लगायतका विविध व्यवस्थाहरू तपाईँहरू चाहिँ थप्न सक्नुहुनेछ। यसै गरी अर्को संस्थागत व्यवस्थामा गयौँ हामी। संस्थागत व्यवस्थामा चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, राष्ट्रिय सूचना आयोग, उच्चस्तरीय सूचना प्रविधि आयोग, राष्ट्रिय सूचना प्रविधि केन्द्र, सूचना तथा सञ्चार प्रविधि आयोजना पार्क आयोजना र अर्को सूचना तथा सञ्चार पार्क विकास समिति भन्ने छ, त्यसलाई पनि मैले यहाँ सँगै राखिदिएको छु। लगायत सङ्घदेखि स्थानीय तहसम्मका सबै सरकारी निकायहरू के हुन् त यी चाहिँ संस्थागत व्यवस्था अन्तर्गतका कुराहरू हुन्। यसै गरी कार्यक्रमगत व्यवस्था, सूचना तथा सञ्चार विकास आयोजना भनेर एउटा कार्यक्रम चलाइएको छ। यो चाहिँ सूचना तथा सञ्चारलाई चाहिँ विकास गर्ने भनेर इमेल, फ्याक्स तथा टेलिफोनमा आएका सूचनालाई कार्यगत अभ्यास गर्ने गरिएको। अहिले चाहिँ इमेल, फ्याक्स र टेलिफोनमा आएका जुन सूचनाहरू छन् यो चाहिँ सूचना तथा सञ्चार प्रविधि सरलीकरण निर्देशिका 2072 अनुसार चाहिँ के गरिएको छ त यसलाई चाहिँ कार्यगत रूपमा अभ्यास गर्ने गरिएको पाइन्छ। यसै गरी प्रत्येक कार्यालयमा वेबसाइट निर्माण तथा सञ्चालन गरिएको छ। अहिले चाहिँ प्रत्येक कार्यालयहरूमा वेबसाइट निर्माण र ती निर्माणहरूको सञ्चालन गर्ने कार्यालय चाहिँ गरिएको छ। यसै गरी सूचना अधिकारीहरूको व्यवस्था गरिएको, प्रत्येक कार्यालय, मन्त्रालय, निकायहरूले के गरेको छ त अहिले सूचना अधिकारी तोक्ने व्यवस्था गरेको छ। यसै गरी सूचना र सञ्चार प्रविधि नीति 2072ले विद्युतीय सरकारलाई बढावा दिने कार्यक्रम, योजना र कार्यनीति अगाडि सारेको छ। नेपालमा भएको व्यवस्था र अवस्था भन्यो भने हामीले चाहिँ यसरी संवैधानिक, कानुनी, संस्थागत, कार्यक्रमगत भनेर चाहिँ हामीले लेख्न सक्छौँ। अब यसै गरी नेपालमा विद्युतीय शासनका सम्भावनाहरू के के छन् त? विद्युतीय शासनका कुराहरू त हामीले गऱ्यौँ। अब नेपालमा भएका विद्युतीय शासनका सम्भावनाहरू के के हुन् भन्ने विषयमा चाहिँ हामीले यहाँ थोरै बुझ्नेछौँ। पहिलो त पूर्वाधारको अवस्था सबल हुँदै जानु, यो के हो त? सम्भावना हो अथवा यो सबल पक्ष हो, यो राम्रो पक्ष हो नेपालको। अर्को के छ, संविधान तथा कानुनमा विद्युतीय शासनलाई उच्च प्राथमिकताका रूपमा राज्यले व्यवस्था गर्नु, यो पनि के हो? विद्युतीय शासनको एउटा सबल र राम्रो पक्ष हो। यसै गरी विद्युतीय शासनलाई नयाँ शासकीय अवधारणाका रूपमा अवलम्बन गरिनु, के गर्यो त हामीले? विद्युतीय शासनलाई नयाँ शासकीय अवधारणाका रूपमा अवलम्बन गरेका छौँ। यसलाई चाहिँ हामीले के गरेका छौँ त? विद्युतीय रूपमा चाहिँ शासन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ प्रमोट गर्दै हामी गइरहेका छौँ। यो पनि के हो त? एउटा नेपालमा भएको सम्भावना हो। विद्युतीय क्षेत्रमा लगानीका गतिविधि तथा चासो वृद्धि हुँदै जानु, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानी तथा यसप्रति चाहिँ सबै नागरिकहरू चासो वृद्धि हुँदै जानु पनि एउटा के हो त? सम्भावना हो नेपालमा। यसै गरी सूचना तथा सञ्चार क्षेत्रको तीव्रतर रूपमा विकास हुनु, सूचना र सञ्चार क्षेत्रमा नेपालमा के भइरहेको छ त? तीव्रतर रूपमा अहिले करिब करिब सबै सबै क्षेत्रहरूमा के टेलिफोनहरू, इन्टरनेटहरू पुगिरहेको अवस्था हामी देख्न सक्छौँ। यो पनि के हो त? नेपालमा विद्युतीय शासनको सम्भावना हो। अर्को, राज्यले हरेक क्रियाकलापमा विद्युतीय शासनलाई प्रमुख प्राथमिकतामा राख्नु। राज्यले चाहिँ सञ्चालन गर्ने हरेक क्रियाकलापहरूमा चाहिँ विद्युतीय शासनलाई चाहिँ जोडेको पाइन्छ। यो पनि के हो त? नेपालमा विद्युतीय शासनको सम्भावना हो। यसै गरी खुल्ला लोकतान्त्रिक तथा सुशासनमा आधारित शासन प्रणालीको अवलम्बन गरिनु। यो नेपालमा चाहिँ जुन चाहिँ खुल्ला लोकतान्त्रिक र सुशासनमा आधारित शासनलाई चाहिँ अवलम्बन गरेको छ संवैधानिक रूपमा, कानुनी रूपमा, यो पनि अर्को के हो त? विद्युतीय शासनको सम्भावना हो भनेर हामीले विद्युतीय शासनको सन्दर्भमा यहाँ चाहिँ हामीले जान्ने कोसिस गऱ्यौँ। अब यस सँगसँगै हामीले जुन चाहिँ विद्युतीय शासनको उद्देश्य भनेर चाहिँ सुरुमा व्याख्या गरेका छौँ, त्यस अन्तर्गत हामीले के गराउन सक्छौँ, त्यसलाई उद्देश्यलाई महत्त्व, आवश्यकता आदिमा चाहिँ ती उद्देश्यमा रहेका बुँदाहरूलाई जुन चाहिँ गर्नु भन्ने छ उद्देश्य, त्यसलाई गर्ने, गर्न भनेर चाहिँ बनाउन सक्दछौँ। त्यसबाट चाहिँ हामीले जुन उद्देश्य थाहा पायौँ भने त्यसलाई चाहिँ महत्त्व र आवश्यकतामा हामीले त्यसलाई चाहिँ ढाल्न सक्छौँ। यसै गरी नेपालमा रहेका विद्युतीय शासनका समस्याहरू के के हुन् भन्ने अवस्था आयो भने हामीले यसमा थप जस्तै पर्याप्त कानुनी व्यवस्था नहुनु, जुन चाहिँ सक्षम चाहिँ जनशक्ति नहुनु, सेवा प्रदायक अथवा चाहिँ सेवाग्राहीहरू चाहिँ त्यसप्रति चाहिँ सबल नहुनु, सबै ठाउँमा पूर्वाधारको अवस्था नपुग्नु, राज्य एकदम चाहिँ त्यसप्रति चाहिँ राजनीतिक नेतृत्व प्रतिबद्ध नहुनु, कर्मचारीहरूमा परम्परागत चाहिँ मानसिकता कायम हुँदै जानु लगायतका विविध कुराहरू चाहिँ नेपालमा विद्युतीय शासनका चाहिँ समस्या हुन् भने त्यसलाई चाहिँ लागू गर्दै जाने भनेर हामीले चाहिँ फेरि के गर्न सक्छौँ, त्यो समाधानका उपायहरूका रूपमा लेख्न सक्छौँ भन्दै आजको यस विद्युतीय शासनको यस च्याप्टरलाई चाहिँ यहीँ अन्त्य गर्दै बिदा हुन्छु। हस्, नमस्कार।